साथीहरू, के तपाईहरूले पनि एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ अहिले खुलिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ अहिले खुलिरहेको हुनाले यो आइपिओ आज कार्तिकको 20 गतेसम्म आइपुग्दा कतिजनाले भरे, कति किता सेयर माग भयो, यो भर्ने समय कहिलेसम्म रहेको छ, भर्न कति रुपैयाँ चाहिन्छ, कति खुलेको हो, कतिजनालाई पर्छ, अब भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ खुलिरहेको छ। यो आइपिओ कार्तिकको 19 गतेदेखि खुलेको, भर्ने समय 23 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 40,76,156 किता आइपिओ निष्कासन गरेको छ। यो अहिले सर्वसाधारणको लागि खुलिरहेको छ। यो आइपिओ चाहिँ आज कार्तिकको 20 गतेसम्म आइपुग्दा 1,32,95,390 किता सेयर माग भइसकेको छ र यो सेयर चाहिँ 11,37,296 जनाले भरिसकेका छन्। अझै पनि भर्ने समय कार्तिकको 23 गतेसम्म बाँकी रहेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा नै 11,37,296 जनाले भरिसकेका छन् भने 1,32,95,390 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 40,76,156 किता 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई पर्ने हुन्छ। तर यो आइपिओ आज दोस्रो दिनसम्म आइपुग्दा नै 11,37,296 जनाले भरिसकेका छन्। अझै पनि यो आइपिओ भर्ने समय यो कार्तिकको 23 गतेसम्म बाँकी नै रहेको छ। यदि तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिन्छ। अब किन 10 किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 40,76,156 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ, अरू सबैलाई पर्दैन। अघिल्ला आइपिओहरूमा एभरेजमा धेरैले भर्दाखेरि लगभग 25-26 लाखजनाले भरिरहेका छन्। यो आइपिओमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै देखिन्छ। आज दोस्रो दिनसम्ममा नै 11,37,296 जनाले भरिसकेका छन्। अन्तिम दिनसम्ममा यो सङ्ख्या धेरै नै भइसक्नेछ। त्यसैले कुनै पनि आइपिओमा मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुन्छ। अब यसमा पनि मागभन्दा बढी आवेदन परिसकेको हुनाले गोला प्रथाबाट 10 किताको दरले यो आइपिओ पर्ने हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई मात्रै 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँ यदि भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ र यो भर्ने समय चाहिँ कार्तिकको 23 गतेसम्म बाँकी रहेको छ। तपाईँले कार्तिकको 23 गतेसम्म भरिसक्नुपर्ने हुन्छ। यसरी यो आइपिओ अहिले खुलिरहेको छ। यो आइपिओमा चाहिँ आज दोस्रो दिनसम्ममा 1,32,95,390 किता सेयर माग भएको छ भने 11,37,296 जनाले यो आइपिओ भरिसकेका छन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ खुलिरहेको हुनाले आजको मितिसम्म आइपुग्दा यो आइपिओ कतिजनाले भरे, कति किता सेयर माग भयो, अब भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको हो, कतिजनालाई पर्छ, भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।